नमस्कार साथीहरू सबैजनामा, सबै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि सन्चै छु र म एउटा सानो छोटो भिडियो लिएर आएको छु, सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला। म चाहिँ यो भिडियो चाहिँ यो रातको अहिले 12 बजे बनाउँदैछु, किनकि आज चाहिँ मलाई अलिकति दुःख लागेको थियो, एउटा न्युज देखेको थिएँ अन्त त्यही भएर म चाहिँ हल्का एउटा भिडियो सानो बनाएको हजुरहरू सामु। सबैजनाले हेरेर साथ सपोर्ट, लाइक, सेयर, कमेन्ट गरिदिनु ल सबैजनाले। यो चाहिँ अबुधाबी हो, अहिले रातको 12 बजेको छ। यो भिडियो चाहिँ किन बनाएको भन्दा अहिले रातको 12 बजे पनि यहाँ कुनै डर त्रास छैन, केही छैन, कुनै ऊ पनि छैन, किनकि चारैतिर लाइटहरू बलिराखेको छ, उज्यालो छ। यो पार्क हो यो एरिया, यहाँ अरू मान्छेहरू बस्छन्, रातभरि दिनभरि बस्दा पनि कुनै फरक पर्दैन। यहाँ चाहिँ यो चाहिँ सबै पार्क एरिया हो यो चाहिँ। यसमा चाहिँ लाइटहरू यस्तो उज्यालो हुन्छ रातभरि दिनभरि पनि। यहाँ कुनै पनि डर त्रासहरू केही पनि हुन्न, किनकि यहाँ जति बेला पनि सुरक्षित महसुस हुन्छ, त्यस्तो हाम्रो नेपालमा जस्तो हुन्न। मैले चाहिँ यो भिडियो किन बनाएको भन्दाखेरि आज एउटा न्युज साइड न्युजै भनौँ यसो पढेको थिएँ, त्यो पढ्दाखेरि यसो देखेको भरतपुरमा चितवनदेखि लोड सेडिङ सुरु भयो भनेर 2-3 घन्टा 2-3 घन्टा बिहान बेलुका गरेर त्यसरी हालेको रहेछ। अनि अलि पहिला चाहिँ अब थिएन त्यस्तो होइन, नेपालमा लोड सेडिङ थिएन, धेरै समय हराइसकेको थियो। अब त्यहाँ चाहिँ अहिले चाहिँ किन यस्तो लोड सेडिङ सुरु भयो भनेर बनाउन खोजेको, किनकि गरेपछि जे पनि हुन्छ। अब यो यस्तो खाडी मुलुकमा यस्तो चर्को घाममा अहिले दिउँसोमा हिँड्न सकिन्न, 60+ पुग्छ र यस्तो गर्मी र यस्तो ठाउँमा त दिनरात बिजुली छ भनेपछि हाम्रो देशमा त्यत्रो खोला नाला छ र पनि झन् त्यो बिजुली निकालेर बेचेर अरू देशमा बेच्न सकिन्छ भनेपछि तर आफ्नै देशलाई छैन क्या। अब अहिले यो यहाँ रातको 12 बजेको छ, यो रातको 12 बजे चाहिँ यो रोडहरू यस्तो पुरै उज्यालो छ। यो रोड हो, यो रातको 12 बजेको रोड हो। यहाँ कुनै लाइट पनि बाल्न पर्दैन उस्तै पऱ्यो भने। यहाँ चाहिँ म जाँदैछु, हिँड्दैछु अहिले रोडमा, यहाँ कुनै उजै हुन्न। यो मार्केटहरू छ, यस्तो उज्यालो हुन्छ। त्यो लाइटको फोकसले गर्दाखेरि यहाँ केही पनि देखिएको छैन। तर हाम्रोमा के छ भन्दाखेरि त्यत्रो खोला नाला भएको देशमा पनि आफ्नै देशलाई बिजुली छैन क्या, यस्तो अवस्था भोग्नु परेछ। यस्तो गर्मीमा पनि यहाँ पिपलको रुख यति दामी छ क्या, पिपलको रुख हो यो, यो पिपलको रुख यति दामी छ। यहाँ पिपलको रुख हेर, रुखहरू यस्तो छ, गरे केही हुन्न, गरे जे पनि हुँदो रहेछ भनेर यहाँ प्रमाणित छ क्या। यस्तो छ, यहाँ तल केही पनि छैन। यस्तो ठाउँमा पिपलको रुख यति दामी छ, किनकि यो भित्र गल्ली गल्लीमा यस्तो लाइट हुन्छ क्या। यहाँ भनेको यस्तो लाइट हुन्छ, गल्ली गल्ली लाइट हुन्छ। गरे के हुन्न, जे पनि हुन्छ नि त। खाडी मुलुक हो, न यहाँ पानी छ न के छ, समुद्र मात्र छ। हाम्रो जस्तो खोला नाला त्यति धेरै पनि छैन, समुद्रबाट निकालेर यस्तो छ। तर हाम्रोमा त्यति छ खोला नाला ऊ छ, तर पनि बिजुली छैन क्या, लाइट छैन। अरूको देश हेर्दाखेरि र यहाँको काम, यहाँको गर्मी देख्दाखेरि अरूको देशमा हुँदाखेरि घरतिर जाऊँ भन्ने हुन्छ होइन। अनि आफ्नो देश सम्झ्यो, जिन्दगीमा घरतिर नजाऊँ जस्तो हुन्छ क्या। अहिले राति 12 बजे यस्तो पसिना बगाइ बगाइ हिँड्नुपर्छ, किनकि आफ्नो फ्यामिलीको लागि, आफ्नो भविष्यको लागि भनेर हिँड्नुपर्छ क्या। अनि त्यही पनि अब सरकारले केही गरेर जानु पर्ला, यस्तो होला भन्ने सोच हुन्छ नि त। तर सरकारले झन् भएको पनि भट्टाभुङ्गो पार्छ क्या राणाको बानरले खाने। त्यही भएर झन् दिमाग खराब छ। अब पहिला कुलमान घिसिङ थियो, लोड सेडिङ मुक्त भएको थियो, आनन्द थियो, राम्रो राम्रो गऱ्यो भनेर मात्र त्यो सबै राणाको बानर मिलेर निकाल्थ्यो। अहिले खाने कसरी हुन्छ अब लोड सेडिङ हो। अब लोड सेडिङ गऱ्यो भने के हुन्छ, लुटपाट बढी हुन्छ, चोर डकैती बढी हुन्छ, बलात्कार बढी हुन्छ। अनि झन् नेपालमा नराम्रो नराम्रो प्रविधि मात्र सुरु हुन्छ क्या लोड सेडिङ हुने बित्तिकै। रातको समय हुन्छ, केही हुन्छ, अहिले काम गर्न सबैलाई धौ हुन्छ, जसरी चोरेर कसरी हुन्छ काम भन्ने हुन्छ। यो राणाको बानरको घरमा त्यस्तो हुनुपर्ने क्या एक दुईचोटि, अनि बल्ल थाहा हुन्थ्यो मान्छेहरूले के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर मादरचोदहरूलाई।